24 भन्दा मुनिको, 24 वर्षभन्दा मुनिको। 1 2, हजुरहरू अर्कोमा उठ्ने हो, दुईजना जम्मा पालो आउनेछ। 24 दुनाको हो, 24 तियाको, 24 बस्नुहोस्। अब दुईजना मात्रै देखियो। अब 25देखि तिमी 24 भन्दा जेठो हो मनोज, ला अझ त्यो 24 नै नपुगे भएर नउठ्या हो क्या? 24 भन्दा कान्छो भने हो नि मैले बुझेन क्या हो र नउठेको कहाँ हुन्छ यसरी? 3 भन्नु पऱ्यो होइन। अब 40 भन्दा 40 क्या, 40 भन्दा तलको उठ्नुहोस् त एकचोटि, उठ्नु न यार। 40 भन्दा तलको। म चाहिँ उठेको छैन, बसेको गर्नुहोस् है मलाई। ए अब यो युवा दिवस हो कि बुढा दिवस हो आज? यो दिवस कसको हो? बस्नुहोस्। 41 भन्दा माथिको उठ्नुहोस् त। अब 41 माथिको उठ्नुहोस् त। मैले त्यो जम्मै माथिको एक मुष्ट 41 भन्दा माथिको, अब कुनै त्यहाँ बार छैन। अनि यो सङ्ख्या हेऱ्यो भने चाहिँ यो वृद्ध दिवस मनाउनु पर्ने रहेछ आजको दिन। हाम्रो उपस्थिति युवा जति गइसक्यो अघि नै जस्तो छ। हस्, धन्यवाद। उमेरको समूहले युएनले सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घले 1999मा 1999मा युवाहरूको तागतलाई देखेर यो अलग दिवस मनाउनुपर्छ भनेर रेजोल्युसन पास गर्यो। त्यो रेजोल्युसनमा सबै देशहरूले साइन गरे, धेरै देशले। त्यस पछाडि सन् 2000बाट, अहिलेभन्दा 26 वर्ष अगाडिबाट, अहिले 26औँ होला आज, 26औँ इन्टरनेसनल युथ डे हो, त्यहाँबाट सुरुवात भएको हो यो युवा दिवस। युएनको डेफिनेसन अनुसार 15देखि 24 वर्षको मान्छे उहाँहरूलाई चाहिँ हामी युवा भन्ने गरेका छौँ होइन। 15 पुगे 16 है, 16देखिको। अब हामी कहाँ नेपालमा आउँदा चाहिँ मैले फेरि 40सम्मको उठाउन लगाएँ, किन उठाएँ अर्कोचोटि भनेपछि हामी नेपालको सन्दर्भमा चाहिँ हामी 16देखि 40 वर्षको मान्छेहरू चाहिँ युवा हौँ नेपालको सन्दर्भमा। कुनै कुनै देशहरूले अलिकति आफ्नै देश अनुसारको उमेरहरूलाई तोकेको छ युवाको हो भन्ने विषयमा होइन। र आजकल चाहिँ अलिक बुढो भए मान्छेहरूले जबरजस्ती आफूलाई युवा बनाउनको लागि केही मान्छेको लाइनमा म नि आएको के कहिलेकाहीँ के भने उमेर भने त गन्नी मात्रै हो, जोस र जाँगरलाई हेरेर चाहिँ युवा भन्नुपर्छ भन्छन् नि होइन। कहिलेकाहीँ जोस र जाँगरले पनि युवा हुने हो भनेको हो। शेरबहादुर देउवा पनि युवै भन्थ्यो नि अस्ताको समय होइन, त्यो जोस जाँगरले भने हो कि केपी ओलीको धेरै चाहिँ शेरबहादुर देउवालाई भने सुने हो मैले। जोस डेफिनेसनको कुराले युवा दिवसको कुरा यो मैले तपाईँलाई यति कुरा भने। यो कसले सुरु गर्यो? संयुक्त राष्ट्रसङ्घले सुरुवात गर्यो। उमेरको हिसाबले फरक छ, नेपालको सन्दर्भमा हामी 16देखि 40 वर्षकोलाई युवा मान्छौँ। अब हामीले नेपाली भएको हुनाले नेपालको सन्दर्भमा 16देखि 40 हामी धेरैजना छौँ। अब सुन्नुहोस्, आजको नारा के छ थाहा छ? युवा दिवसको नारा के हो? हेर्नु भएको थियो अघिदेखिको? त्यहाँ उनै हरायो होइन? अघिदेखि त्यहाँ ब्यानरमा कसैले फोटो खिच्नु भएको थियो? हेर्नुहोस् त एकचोटि आजको फबाट आउँछ है। राइट, आकाङ्क्षा, एसपिरेसन। अब अन्तर्राष्ट्रिय रूपमा आजको नारा छ फरक परिवेश साझा आकाङ्क्षा, अहिलेको वर्षको नारा। अब भन्नुहोस्, फरक परिवेश भन्नाले के हो? फरक परिवेश, युवाहरू त युवाहरू नै हो। फरक परिवेश कहाँ हो?
हाम्रो धरातल, हाम्रो सामर्थ्य, हामी बसेको ठाउँ, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन, हैन, विभिन्न देश, बदलिँदो अवस्था, आफ्ना विचार सबै के छ? फरक छ। सबै युवाहरूको आफ्नो फरक छ। पेसा, व्यवसाय सबै हिसाबले हाम्रो परिवेश चाहिँ फरक छ, तर एसपिरेसन त्यो चाहिँ के छ? समान छ। सबैले चाहेको साझा कुरा के हो अहिले? सबै युवाहरूले चाहने साझा कुरा चाहिँ के हो? समृद्धि। समृद्धि, स्वरोजगार, रोजगार, त्यो सबैले ल्याउने चिज चाहिँ के हो? समृद्धि हो। समृद्धि भनेको आफूलाई चाहिने पैसा पनि होला, आफूलाई चाहिने खुसी पनि होला, हैन? दुइटै हो। पैसा हुने मान्छे मात्रै खुसी हुन्छ, नत्र भने धेरै धेरै धनी मान्छेले आत्महत्या नगर्नुपर्ने हो नि, गर्छ नि त। के गरेका छैनन्? गरेका छन्। सुन्नुभएको छ त तपाईँले। भनेपछि हाम्रो सबैको चाहना चाहिँ के हो? खुसी हो, समृद्धि हो, शान्ति हो, सबैको वृद्धि हो। त्यसैले अहिलेको नारा चाहिँ हाम्रो के हो अरे? फरक परिवेश, साझा आकाङ्क्षा। आकाङ्क्षा चाहिँ हामी सबैको के हो? साझा छ अहिलेको, भएन? डिस्प्ले किन अर्कोकोमा चेन्ज गर्नु पर्यो? के भयो?
डाइरेक्ट हाल्नु।
किन भएन? F7 गर्नु त, F7 डिस्प्ले।
होइन, ऊ पेन्टा डाइरेक्ट पेन्टाबाट गर्नु
ए एक मिनट, एक मिनट,
गर्नु त एकचोटि।
ए यो यसमा गएन र?
यो जान्छ आउँछ गरिरहेको क्या तपाईँको डाइरेक्ट जोडिदिनु।
ए हो र? ए एकचोटि हेर्नु, आयो आयो। यो चाहिँ मैले यति कुरा तपाईँहरूलाई राखेँ। अब यसमा मैले नेपालको सन्दर्भमा अहिले कुराकानी गरेँ भने हाम्रा चुनौतीहरू चाहिँ युवाहरूको, अलिकति युवाहरूको चुनौती तपाईँले धेरैले राख्नुभयो। के हो अहिलेको युवाहरूको चुनौती देशमा? हाम्रा चुनौतीहरू के के हुन्? नेपाली युवाहरूको चुनौतीहरू के हो? बेरोजगारी, शिक्षाको कुरा गर्नुभयो, गुणस्तरीय शिक्षा, अरू होइन? भएन? किन तपाईँले यहाँ हुन्छ यो?
होइन, तपाईँ त्यहाँनिर हेर्नु देखाउँछु कि।
हजुर, के भयो त साथीहरूको? तपाईँले काम गरेन?
एसडिएमआईले तपाईँको उसलाई नै गरेन क्या काम, एसडिएमआईले गरेन क्या तपाईँको काम यसलाई चाहिँ।
हजुर, अहिलेको तपाईँले मैले की पोइन्ट मात्रै 6-7 वटा कुरा मात्रै गरौँ। अहिले च्यालेन्जको कुरा गरेँ भने एउटा बेरोजगारी हो, होइन? धेरै मान्छेले रोजगार पाएन भन्ने। बेरोजगार भएपछि त्यसको सट्टामा के आएको छ? वैदेशिक रोजगार, होइन? विदेश पलायनको कुराहरूको छ। शिक्षामा नपढेको मान्छे छैन, धेरै नै पढेको छ, +2 गरेको मान्छे धेरै नै छ, तर +2 गरेको मान्छेले पनि के भयो? काम पाएन, होइन? तिनीहरूले बजारमा चाहिएको जनशक्ति र हामीले पढेको शिक्षाको बिचमा मिसम्याच छ। त्यो मिसम्याच छ क्या। सायद अघि प्रस्तुत गर्ने मान्छेहरूले एउटा चुनौती के ल्याउनु भयो भने हामीले मान्छे पाएको छैन, मान्छे नपाएको हुनाले हाम्रो पेसा नै धाराशाही हुने भयो र बन्द हुने भयो भन्नुभयो। तर सँगै यतापट्टि हेऱ्यो भने जागिर नपाएको मान्छे छ। अहिले तपाईँ होटेलमा जानुहोस्, रेस्टुरेन्टमा जानुहोस्, मोटरसाइकल बनाउने वर्कसप जानुहोस्, गाडी बनाउने ठाउँमा जानुहोस्, ब्याङ्क्वेटहरू चलाउने साथीहरूसँग सोध्नुहोस्, सबैको एउटा साझा कुरा के भन्छ थाहा छ? कामदार छैन। तपाईँ पनि त्यही पेसा गर्ने मान्छे हो। सबैलाई भन्छ के छ? कामदार अभाव।
स्किल कामदार।
स्किल त्यसकै हो, स्किल नभए मान्छे राखेर त काम भएन। त्यस कारणले कामदारको अभाव। एउटा साइडमा हेऱ्यो भने कामदारको अभाव छ र अर्को साइडमा हेऱ्यो भने बेरोजगारी छ। यसको समस्या के हो? हाम्रो शिक्षाको हो। त्यस कारणले बजारमा चाहिएको मान्छे उत्पादन गर्न सकेनौँ हामीले हाम्रो शिक्षालाई। हाम्रो समस्या त्यहाँनिर हो, स्म्याच। डिग्री नै गरे नि कुनै काम गर्न सकेन भने त्यो शिक्षाको के काम भयो?
आइडल बनाउने, अल्छी बनाउने बाहेकको काम अर्को बनाउने भएन। एउटा हामीहरूको चुनौतीको विषय चाहिँ यो। अर्को चाहिँ स्किल ग्याप, योसँग अर्को भन्यो भने अर्को हाम्रो स्किल ग्याप हो ठुलो। स्किल ग्याप के छ भने तपाईँको अहिले हाम्रो ठुलै होटलमा पनि हेर्नुहुन्छ भने 2 देखि 5 लाखसम्म तलब खाने मान्छे पनि इन्डियनहरू धेरै आएर काम गरिरहेको छ। त्यो भनेको ठुलो कम्पनीहरूको म्यानेजमेन्ट गर्नका निमित्त, ठुलो होटलहरूको म्यानेजर जस्तो कामहरू, अलिकति ठुलो आफ्नो कम्पनीहरू चलाउने कुराहरूमा बाहिरको मान्छे आएर काम गरिरहेछ, तर त्यो लेभलको मान्छे हामी कहाँ छैन। अनि अर्को वर्कसपहरूमा जानुभयो भने पनि सबै मोटरसाइकल पाउने वर्कसपहरूमा खोज्नु भने को मान्छे पाउनुहुन्छ? धेरै इन्डियन अथवा बोर्डर लाइनको हाम्रो एरियाको मान्छेहरू हुन्छ। उनीहरू सानैबाट के हुन्छ, नपढे पनि सिप सिकेको हुन्छ। त हामी कहाँ त्यो भएन, त्यो अर्को समस्या भयो। हाम्रो यहाँ सिटिभिटीको स्कुल छ, अनि सिटिभिटीको स्कुल पढ्ने मान्छे नभएर बन्द छ, अनि सिटिभिटीले चलाएको मोटरसाइकल मेन्टेनेन्स गर्ने वर्कसप बन्द छ र घाटामा छ। अनि फेरि यतापट्टि त्यही सिटिभिटीमा पढ्ने मान्छेले जागिर पाउँथ्यो होला, यता पढ्ने मान्छे छैन, यता जागिर खाने मान्छे छैन भएर पनि हाम्रो त्यहाँ समथिङ is रङ। अर्को भनेपछि व्यक्तिले चलाएको वर्कसप चलिराखेको छ यतापट्टि, तर त्यहीँ अलिकति माथि धादिङ बेसीको माथिबाट गयो भने हाम्रो सिटिभिटीको वर्कसप चलेको छैन, फेल खाइरहेछ। के छ त्यहाँ भने मिलाउन नसकेका केही चिजहरूले युवाहरूमा निराशाहरू ल्याउने, बेरोजगारीहरू सिर्जना गर्ने यस्तो कामहरू चाहिँ एउटा भइरहेका छ। हजुर, त्यो अलग चिज भयो, राजनीतिक नियुक्ति अलग चिज भयो। कतिजना जान्छ राजनीतिक नियुक्तिमा? हामी कहाँ अहिलेको जाँदैन धेरै, कति जान्छ? हाम्रो युवाको सङ्ख्या अहिले कुरा गर्नुहुन्छ नि कति छ थाहा छ? पालिकामा के हुन्छ र स्थानीय सरकारमा राजनीतिक नियुक्ति?
बालकोटा बनाउने, बालकोटाबाट लगेर कर्मचारीहरूलाई नियुक्ति
ए त्यो त बाल विकास शिक्षाको कुराहरू यता गर्नुभयो। म अब त्यहाँनिर जाँदा एउटा चिज होला, त्यो पनि त्यहाँ गएको मान्छे पनि अनस्किल छ। अब म त्यहाँनिर छैन, एकछिन है त, म त्यहाँनिर छैन क्या, त्यहाँनिर छैन, म कहाँनिर छु भने नि अहिले पनि तपाईँ राजनीति नियुक्ति नै पायो, तपाईँले बाल विकास पढाउन जाने मान्छे नै जानुभयो भने नि बाल विकास पढाउन जाने मान्छे कस्तो हुनुपर्थ्यो त, त्यो अनुसारको छ त? छैन। त्यसले के गर्यो भन्दाखेरि हामीले उत्पादन गर्ने चिज त गतिलो भएन, समस्या त्यहाँनिर नियुक्ति। अब कोही मान्छेले कसरी जागिर खान्थ्यो, एउटा न एउटाले खायो मान्नुहोस् एकछिनका लागि, त्यसलाई छोडिदिनुहोस् एकछिन, ल कसैले खायो एकछिन होइन, उसले रोजगार पायो। तर क्वालिटीको कुरा मैले जुन स्किल ग्यापको कुरा गरेँ त्यो अर्को चाहिँ ठुलो समस्या चाहिँ हाम्रो स्किल ग्यापको कुराहरू मैले गरेको अहिले। हजुर, त्यही भनेको मैले, उसले रोजगारकै रूपमा त्यसलाई हिसाब गर्ने हो भने पनि उसको क्वालिटी त्यो भएन, उसले उत्पादन गर्ने चिज गतिलो भएन भन्ने हो। अर्को चाहिँ अब माइन्डसेट अर्को हाम्रो समस्या चाहिँ के भयो भने अब अहिले हरेकलाई सोध्यो भने विदेश गएपछि भइ नै हाल्छ भन्ने छ, त्यहाँ गएर नि 30,000 खाने हो, तर यहाँ 30,000को काम गर्दैन मान्छेले। हाम्रो सोल्युसनै कहाँनिर गइरहेछ माइन्डसेट भनेपछि विदेश गएपछि मेरो समस्या समाधान भयो भन्ने जुन माइन्डसेट छ त्यो एकदमै खतरनाक कुरा त्यो छ। र अर्को चाहिँ नि यो मैले भने वैदेशिक रोजगारी र पलायनको कुरा, स्टार्टअप फाइनेन्स र मार्केट एक्सेसको कुरा, हामीले मार्केटको कुराहरू पनि गऱ्यौँ। अर्को चाहिँ नीति निर्माण तहमा युवाहरूको संलग्नता, उहाँहरूको संलग्नता पनि धेरै छैन। अब नीति निर्माण गर्ने तहहरूमा उहाँहरू नभएको हुनाले पनि कतिपय कुराहरू युवाहरूको भावना अनुसारको कार्यक्रमहरू बन्न नसक्ने, अब कतिपय कुराहरू अर्को त्यो अनुसारको नीति निर्माण नहुँदाखेरिमा जस्तो स्टार्टअपमा मार्केटमा जुन सुविधा पाउनुपर्ने हो त्यो सुविधाहरू नपाउने, त्यो पाउनका लागि धेरै अडचन बाधाहरू हुने, यो खालका चाहिँ नि समस्याहरू हामीले युवा जगतमा चाहिँ देख्छौँ अहिले हेर्दाखेरिमा। र होल यसमा हामीले अहिले हेर्दै जाँदाखेरिमा चाहिँ अर्को एउटा पावर पोइन्ट छ।
अर्को चाहिँ अघि नै आयो, सबभन्दा मेन्टल हेल्थको इस्यु चाहिँ अर्को युवाहरूमा सबभन्दा बेसी चाहिँ अहिले मेन्टल हेल्थ इस्यु चाहिँ छ। त्यो हुनाले अलिकति मेन्टल हेल्थको प्रोग्रामहरू व्यापक रूपमा ल्याउनु पर्ने, अलिकति स्ट्रङ बनाउनु पर्ने मान्छेहरूलाई अर्को पनि त्यो एउटा समस्याको रूपमा जान्छ। यहाँ अरू केही छैन, यहाँ तलकोमा अरू पर्दैन, अरू पर्दैन, म लामो हो। लागु औषधको अझ बोर्डर एरियाहरू पनि चाहिँ अझ म्याक्सिमम छ, अहिले यहाँ पनि छ, उता पनि छ, बोर्डर एरियामा चाहिँ बढी छ। अब अर्को चाहिँ यो होल चिजमा अहिले हेर्दाखेरिमा युथहरूमा अहिलेको प्रेजेन्टेसनबाट पनि साथीहरूले जे प्रेजेन्टेसन गर्नुभयो यसमा हामीले हेर्नुपर्ने युवाहरूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीसँग बिजनेस गर्ने आँट पनि छ, सबै कुरा छ। र अर्को समस्या चाहिँ के हो भने प्रपर सल्लाहहरू नपाउने, सुझावहरू नपाउने, आइडियाहरू नपाउने, त्यो दिने ठाउँहरू छैन कि राज्यको संयन्त्रभित्र पनि छैन, अरू ठाउँमा पनि छैन। तपाईँलाई एउटा बिजनेस गर्न मन लाग्यो भने त्यो बिजनेस गर्न मन लाग्यो त्यसको डेटाहरू तपाईँले कहाँ पाउनुहुन्छ, रिसर्चहरू कसले गरिदिएको छ, त्यसको बिजनेस प्लानहरू के छ, त्यो कुराहरू चाहिँ सबै आफूले त गर्न सक्दैन, तर त्यो कसले दिन्छ भन्यो भने त्यस्तो कुराहरू पाइँदैन। अहिलेको समस्या। अर्को हामी बाटोमा म पटक पटक हेरिरहेको छु, अनि होटल राखेको हुन्छ एउटा, अनि होटल कस्तोमा राखेको हुन्छ नि यस्तो गरेर टर्निङ, अनि उक्लेर कालो उक्लेर जानुपर्ने, माथितिर हेऱ्यो भने पानी पऱ्यो भने अहिले पहिरो आउला जस्तो, त्यहाँ लगेर होटल राखिरहेको हुन्छ, लगानी गरेको छ 30-40 लाख रुपियाँ। अनि मलाई लाग्छ यहाँ खानको आउँछ, अनि आउँदैन आउँदैन, अनि त्यो हेर्दा हेर्दै 30 लाखमा डुब्यो भन्ने लाग्छ, त्यो मान्छे कसको डुब्यो भन्ने लाग्छ, अलि 2-3 महिना पछाडि त्यो बन्द भएको हुन्छ। अब यसको मतलब के हो भन्दा आँट पनि छ, पैसा पनि लगानी गर्न आँट्यो, तर के भयो, आइडिया भएन, त्यो आइडिया दिने ठाउँै छैन। त्यस कारणले अर्को हामीले यस्तो सोल्युसन दिने ठाउँहरू बनाउनु पर्ने। अब राजनजी नि यहाँ हुनुहुन्छ, म अलि पार्टीको साथीहरूले पनि गर्नुपर्ने एउटा काम चाहिँ के छ भने कोही पनि साथीहरूले बिजनेस गर्नु छ भने डुबेपछि चाहिँ मेरो पैसा उठाऊ भनेर आउने होइन कि, डुब्नुभन्दा अगाडि के गर्ने भन्ने सल्लाह चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले यो काम गर्ने ठाउँमा चाहिँ कम्तीमा एउटा युनिट पार्टीभित्र अलिकति बिजनेसको आइडियाहरू डिल गर्ने, छलफल गर्ने दिनहरू चाहिँ 2 महिना 3 महिनामा एक दिनको मात्रै गर्नुभयो भने पनि यसले धेरै युवाहरूलाई चाहिँ आइडियाहरू दिन सक्छ, बिजनेस प्लानहरू हामी बनाइदिन सक्ने, त्यो अनुसारको कामहरू गर्नुपर्ने हुनसक्छ। त्यसैले म अहिले हामीले थुप्रै सफलताको कथाहरूलाई लिएर आएर मान्छेहरूलाई टिकाउनु पर्ने छ। दुई किसिमले मान्छे बाहिर गएको छ, एउटा बाध्यताले गएको छ, एउटा रहरले गएको छ, होइन, म पढ्छु उतै जान्छु, सबै गयो त्यो गयो भन्ने गएको छ। अब एउटा चाहिँ बाध्यताले नगई नहुने भनेर गएको छ। बाध्यताले जानुपर्ने मान्छेहरूलाई अवसर दिने हो भने ऊ यहाँ रोकिन्छ, रहरले जाने मान्छेहरूलाई हामी रोक्न सक्दैनौँ। त्यस कारणले विदेश नजाऊ भनेर आज विदेश जाने मान्छेहरू रोकिदिउँ यो सम्भावना छैन, तर विदेश नजाने खालका तरिकाहरू चाहिँ कसरी ल्याउने हो भन्ने कुराहरू हो भने चाहिँ हामीले थुप्रै बिजनेस प्लानहरू बनाएर केसहरू बनाएर दिन सक्नुपर्छ। धादिङमा के बिजनेस चल्छ त एडिसनल अरू के छ सम्भावना? धादिङमा कोही मान्छेले बिजनेस गर्न चाह्यो भने के सल्लाह दिने त हाम्रो पार्टीले? त्यो केही मेनुहरू हामीसँग हुनुपर्छ। यहाँ यो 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 योको सम्भावना छ, यसलाई यसरी गर्नुपर्छ, यसलाई पुँजी यति जति लाग्छ अथवा न्यूनतम यति, बढीमा यति, कम्तीमा एउटा बिजनेस आइडियाहरू दिने खालको चाहिँ प्लेटफर्म पार्टीभित्र बनाउन सक्यो भने राम्रो हुन्छ। म यसको लागि चाहिँ अनुरोध गर्न चाहन्छु, आगामी दिनमा हामीले त्यो एउटा केही सुरुवात गरौँ भन्ने लाग्छ। अर्को हामीले रोजगार सिर्जना गर्ने हो यहाँको सन्दर्भमा। अब यो रोजगार सिर्जना गर्ने कुराहरू चाहिँ के छ भन्दाखेरिमा हामीले मार्केट रिसर्च गर्नु पर्यो। मलाई लाग्छ हाम्रो काठमाडौँमा व्यापार व्यवसाय गर्ने मान्छेहरू कार्जन कता हो? कार्जनलाई मान्छे चाहिरह होला, यहाँ कसैलाई जागिर चाहिरह होला पढ्न जाने। हामीले अलिकति हाम्रै साथीहरू अथवा अरूको पनि मार्केट सर्वे गरेर हामीलाई चाहिए मान्छे चाहिँ कुन ठाउँमा कस्तो खालको मान्छे चाहियो, कार्जनलाई मान्छे कस्तो चाहियो त हामीले सोध्यौँ भनेदेखि त्यो मान्छेहरू चाहिँ कति सङ्ख्यामा चाहिएको हो, अनि हामीले फेरि जागिर दिनुपर्ने मान्छे को हो त भनेर उसले नै लिस्टहरू बनायौँ, इन्भेन्ट्री तयार गऱ्यौँ भने चाहिँ जागिर खोज्ने मान्छे र जागिर चाहिएको कम्पनीहरू व्यक्तिहरूसँग जोड दिन सक्यौँ भने हामीले अहिले नै पनि केही रोजगारहरू दिन सक्छौँ।
सर, म एउटा कुरा राख्छु यसको बारेमा है।
यस,
त्यो सम्बन्धमा म पनि काम गर्थेँ कामदारकै बारेमा।
हजुर हजुर
एउटा होटेल, खाना होटेलमा कामदार चाहियो, त्यहाँनिर सेलरी सोद्धा 11,000।
हजुर हजुर,
कामदारले बिहान बेलुका 10 बजीसम्म खट्नुपर्छ।
हो
उसको कोठा भाडा छ 6,000, बाँकी रह्यो कति?
हो हो
5,000 होइन? त्यो 5,000ले उसले घर कसरी चलाउने? त्यो कारणले नै कामदार लगाउनु नसक्नुको कारण हो। कामदारले काम नपाउनुको कारण पनि हो। मसँग 12 कक्षा पढेको विद्यार्थी एउटा होटेलमा खाना बनाउने काम गर्न जानेको मान्छे, तर काममा जाँदा जम्मा 11,000 दिन्छ भने त्यो व्यक्तिले त्यो होटलमा किन काम गर्ने?
ठिक हो।
उसले 12,000 किन 6,000 त कोठा भाडै तिर्नु पऱ्यो हो एउटा, त्यसपछि रिचार्ज हाल्नु पर्ला, अहिलेको जमानामा अनलाइन चल्ला, रह्यो त पर्सनल खर्च बेग्लै।
सर, अब यसमा उहाँकै कुरा मेरो प्रश्न, तपाईँले ठिक हो त भन्नुभयो, वर्करले कामदारले उचित स्यालेरी नपाउँदा यो देशबाट धेरै मान्छे विदेश पलायन हुँदै गर्दा राज्यको तर्फबाट तपाईँहरूले त्यो कामदारहरूको लागि स्यालेरी चाहिँ उचित स्यालेरी व्यवस्थापन गर्न तपाईँहरूको भूमिका के हो है?
होइन, म यसको राखिदिन्छु हजुरले भन्नुभयो, मलाई यस्तो धेरै छ।
तपाईँहरूले के गर्नुहुन्छ यसमा विशेष ध्यान दिनुभयो भने।
मैले चाहिँ म किनभने एउटा त्यो पनि गरेको व्यक्ति हो, मैले त्यो पनि काठमाडौँमा बस्दाखेरि हाल अहिले राजनीतिक हिसाबले म गाउँमा छु, तर मेरो व्यवसाय त्यो पनि थियो।
ओके, उहाँको सक्नुहुन्थ्यो।
मैले जुन अरू जग्गाको काम पनि गर्थेँ, त्यो हिसाबमा कामदारको पनि गर्थेँ मैले। त्यो विषयमा बुझ्दाखेरि मैले उसले 12 पढेको छ, तर उसले होटल सम्बन्धी सिकेको रहेछ, उसलाई खाना होटलमा कामदार चाहियो एउटा व्यक्तिलाई, मैले कामदार लैदिएँ। त्यहाँ मात्रै नभएर बालाजु फ्याक्ट्रीभित्र पनि कामदार लैदिएँ, 11,000 छ, तर बिहान ऊ 6 बजी जान्छ, बेलुका 8 बजी घर आउनुपर्छ। र त्यो 11,000मा कोठा भाडा 6,000देखि 7,000, एकजना एउटा सानो रुम भनौँ न, फ्ल्याट त कुरै नजाउँ, रह्यो बाँकी त्यो पैसा। र अहिलेको यो इन्टरनेट जमानामा मोबाइल चलाउनु पर्ला, बच्चा पनि होला, कसरी चल्ने, त्यो एउटा रह्यो। अर्को यो जुन यो रोडमा सडकमा काम गर्ने मान्छे जुन ठेकेदार ल्याउनुहुन्छ, 700मा ल्याएर खाना पनि उसको त्यही पैसाबाट ल्याएर काम लगाएर चाहिँ उसलाई त्यो 700 पनि नदिकन ठेकेदारले ठगेर भागेको पनि भेटेको छु, जस्ट मेरै गाउँमा पनि भएको छ। त्यो कारणले कामदार नपाउनु कारण उद्देश्य हो यो मेन पोइन्ट भनेको।
यो रेकर्ड छ है, यो साथीहरूले टिपिदिनु ल मलाई आएको पोइन्टहरूलाई टिपिदिनु
किनभने आजसम्म मेरै गाउँमा भइरहेछ, ठेकेदारले ठगी गरेर ती 700मा ल्याएको कामदार दाङदेखि लिएर आएर कामदार लगाएर पनि 700मा ल्याएर उसले खाना पनि त्यसमै पर्ने, बिहानदेखि बेलुकासम्म खटेको देखेको छु मेरै घरको अगाडि पनि, तर उसले अहिलेसम्म तलब नपाएर रुँदै घर गएको पनि देखेको छु क्या मैले।
हो।
हो के त्यही कारणले कामदार नपाउनु हो। होटल व्यवसाय जुनै पनि व्यवसायमा कामदारले मेन आफ्नो आम्दानी सेलरी नपाउनुको कारणले कामदार नपाएको हो, पढेको व्यक्तिले शुद्ध हो।
हस्, thank you. हस्, मैले अघि नै यहाँ माथि लेखी पनि सकेको छु। एउटा चाहिँ मर्यादित
प्राय पारिश्रमिक नभएको कारणले गर्दाखेरि मान्छे टिक्दैन। अर्को इज्जतको कुरा पनि छ त्यहाँनिर। अब खाना, अब होटलमा हो भने खाना जाने मान्छेको व्यवहार हामी कस्तो गर्छौँ त त्यहाँको स्टाफलाई? अब त्यहाँ त्यो स्टाफलाई डिग्निटी एउटा हुन्छ, मान्छे भएपछि मान्छेले मान्छेलाई गर्ने व्यवहार त पेसा जे गरे नै हुनुपर्ने हो नि। त्यो तेस्रो दर्जाको जो व्यवहार गर्ने खालको कुराहरूले पनि मोटिभेसन छैन अर्कोमा, त्यो पनि अर्को ठुलो समस्याको रूपमा छ। पारिश्रमिक तपाईँले भन्नुभयो न्यूनतम दिएको छैन। अब यो तपाईँले जामीहरूको कुरा त मैले यो ठुलै फोरममा नै उठाइसकेका विषयहरू हो। अहिले धेरै मान्छे बिचरा हिँडेर घर जानुपर्ने भनौँ न एक हिसाबले, त्यो खालकोसम्मको अवस्थाहरू छ। यो उठाएको छौँ अहिले हामीले, यो हुनुपर्छ भन्ने हिसाबमा। त्यो हुनाले युवाहरूको च्यालेन्ज नपाउनुमा यो पनि एउटा हो, स्किल मोटिभेसन नहुनुमा त्यो सँगसँगै। हस्, अरू कसैको? तपाईँले के भन्दै हुनुहुन्थ्यो फणिन्द्रजीले? फणिन्द्रजीको सक्नु योसँग रिलेटेड तपाईँको अघिकै क्वेसन हो, तपाईँको नीतिगत रूपमा के गर्नुहुन्छ भन्ने कुरा नै होइन त? हजुर,
नमस्कार सबैजनालाई, म फणिन्द्र इटनी, ज्वालामुखीबाट राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन प्रतिनिधि। अब मेरो प्रश्न चाहिँ खास गरी हाम्रो आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहिँ युवा दिवसको बारे भन्ने एउटा कुरा, अर्को कुरा सङ्गठनको कुरा पनि केही कुरा यहाँ उठ्छ कि गर्छ भन्ने कुरा थियो।
सङ्गठनको लागि छोड्नु, त्यो पछाडि राखौँ।
सङ्गठनको कुरा नउठाउनु भयो, सङ्गठनको कुरा मैले उठाइनँ,
तपाईँले क्वेसन नेक्स्ट लजमा टाइम भयो भने गर्छु है त। अहिले सङ्गठनको अहिले नउठाउँ,
सङ्गठनको मैले कुरा उठाइनँ, तर अब अरू कुरा चाहिँ अब साथीहरूको कुरा के छ?
सङ्गठनको पछि उठाउँ। अहिले चाहिँ एकदमै युथसँग सम्बन्धित क्वेसन पनि त्यतातिर जाओस्।
तर यो बेसिक स्यालेरीमा मैले भन्न खोजेको चाहिँ 19,550 नेपाल सरकारले नीतिगत निर्णय गरेको छ। त्यो अनस्किल स्किल जसलाई पनि त्यही भन्दै ठुल्ठुला फ्याक्ट्री ठुल्ठुला कम्पनीहरूले के भन्यो भने दिएको छु त 19,550 नेपाल सरकारले तोकेको। भने नेपाल सरकारले के पो तोकेन भन्दाखेरि यो स्किललाई हो कि अनस्किललाई हो कि सेमी स्किललाई हो, यो नेपाल सरकारले नीतिगत नतोकेको कारणले गर्दाखेरि यो धेरै इम्प्लोयर्सहरूलाई सजिलो भएको, इम्प्लोइलाई भन्दा इम्प्लोयर्सहरूलाई केही नजाने एक कक्षा नपढेको मान्छे गए पनि त्यसले तलब कति पायो, 19,550 पायो। त्यहाँ गएर डिग्री पढेर गएको मान्छेले गएर गर्दाखेरि सुरुमा के गर्नु 19,550।
हस्, क्लियर।
त्यो चाहिँ एकदमै तपाईँहरूले संसदमा उठाइदिनु।
हस् हस्, एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने नि, हरेक मान्छेको भ्यालु चाहिँ तपाईँहरू आफूले, हामी आफूले क्रिएट गर्ने हो। बेसिक स्यालेरी 19।
जागिर खाएपछि 19,500 दिनु पऱ्यो। जहाँ तपाईँ जहाँ खानुहोस्, पत्रकार बन्नुहोस् या अरू काम गर्नुहोस्, जे गर्नुहोस् त्यो हो। अब 19,000 19 लाख खाने चाहिँ बन्ने पनि हो फेरि। त्यो आफ्नो भ्यालु चाहिँ आफूले क्रिएट गर्ने। एउटा होटेलमा गयो भने तपाईँ त्यहाँ 2 लाख खाने पनि हुन्छ, त्यहाँ 20,000 मात्रै खाने पनि हुन्छ। त्यो भ्यालु क्रिएट गर्ने काम चाहिँ हामी हो। किन मार्केट कम्पिटेटिभ छ होइन, नेपाल सरकारको स्ट्यान्डर्ड तोकिएको तलब छ,
त्योभन्दा प्राइभेट सेक्टरमा जाँदाखेरिमा चाहिँ तपाईँको आफ्नो क्षमता, तपाईँको दक्षता सबै चिजलाई क्यालकुलेसन गरेर तपाईँले यो मान्छे त छोड्नै हुन्न भन्ने बढी पे गर्छ। त्यो हुनाले त्यो सँगसँगै त्यो स्किल युवाहरूलाई दिन पनि महत्त्वपूर्ण छ, त्यो बनाउनु पनि जरुरी छ। त्यस कारणले हामीले सबलाई फ्ल्याटमा यो स्किलमा यति पैसा देऊ, यसमा यति देऊ, यसमा यति देऊ भन्ने भन्दा पनि मार्केटमा मिनिमम यो है इन्ट्री गर्दाको भन्ने हो त्यो। अब त्योभन्दा माथि तपाईँ होटलमा राख्नु भने सेफलाई र पैसा वेटरलाई त्यो एउटै दिनुहुन्छ? दिनुहुन्न, डेफिनेटली दिनुहुन्न। त्यसको मतलब के हो? स्किल टेस्ट हो नि त। तपाईँले उसको स्किल चाहिँ छ त्यही अनुसार दिनुहुन्छ। कुकलाई दिने र सेफलाई दिने फरक होला, होइन? त्यस कारणले यो चाहिँ हामीले के हो भने आफ्नो भ्यालु चाहिँ नि कसरी बढाउने भन्ने कुरामा पनि सबैले हेर्नु पऱ्यो युथहरूले। त्यो हुनाले अलिकति स्किल फोकस कामहरू हामीले गर्नु पऱ्यो। अब किनभने म्याटर स्किलले मात्रै गर्दैन, म्याटर फेरि हाम्रो सँगसँगै बिहेभियरले गर्छ। बिहेभियर त्यत्तिकै महत्त्वपूर्ण छ। मैले अलिकति यो सफ्ट स्किलको कुरा गर्न भनेर त राखेको छु, तर टाइम त्यति छैन। त्यो हुनाले अलिकति हामीले सफ्ट स्किलका कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यस तपाईँको ब्याकग्राउन्ड बिना नाम मात्रै भनेर भनिदिनुहोस् हजुरले।
हाम्रो यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि चाहिँ मैले आफैले पनि भोगेको र यो तपाईँको युवाहरू जुन मसँग काम गर्ने युवाहरूको हेर्दाखेरि चाहिँ तपाईँको अहिले के छ भन्नु होला भने हामीले कुनै स्किल बिना अर्को तपाईँको आफैले केही सुरु गरौँ भन्ने कुरा सम्भावना अलिक कम नै हुँदो रहेछ।
हजुर,
जब स्किल लियो होइन सर, हामीले स्किल प्राप्त गर्छौँ, अब म केही गर्छु भन्ने समयमा चाहिँ के छ भनेदेखि तपाईँको हामीले प्राइभेट कम्पनीहरूमा काम गर्दाखेरि तपाईँको हामीले जति पेन्सन त हाम्रो हुँदैन, सोसल सेक्युरिटी फन्डमा पैसा जम्मा भएको छ। 2076मा लागू भएको चाहिँ सबै पैसा चाहिँ निकाल्न मिल्छ जब छोड्दाखेरि, जुन कुनै टाइम छोड्दा। 79बाट चाहिँ तपाईँको त्यो सिस्टम छैन। नभइसके पछाडि मैले 15 वर्ष काम गरेँ, मेरो चाहिँ तपाईँको त्यहाँ 20 लाख रुपियाँ चाहिँ सोसल सेक्युरिटी फन्डमा सेभ भएको छ। तर मेरो उमेर 60 वर्ष नभइकन मैले त्यो पैसा प्राप्त गर्न सक्दिनँ भनेदेखि मैले 15 वर्ष काम गर्दाखेरि अथवा 20 वर्ष काम गर्दा म 45 इयर्सको मात्रै भएँ भने मैले चाहिँ तपाईँको मेरो होल्ड भएको पैसा निकालेर कुनै मैले उद्योग सञ्चालन गर्न सक्छु भनेदेखि मैले अहिलेको उसमा हेर्दाखेरि यो सोसल सेक्युरिटी फन्डको यो उसमा हेर्दाखेरि चाहिँ के देखेँ भनेदेखि म 45 वर्ष भएँ, म मेरो 25 वर्ष पनि पुग्यो, जब गरेको 25 वर्ष पुग्यो।
तपाईँलाई अब ठिक ढङ्गले पोलिसी चेन्ज गर्नुपर्ने कुरा तपाईँको के हुनुपर्ने भन्नु त ठ्याक्कै
हजुर हजुर सुन्नु न सर, मेन कुरा चाहिँ के हुनुपर्ने भनेदेखि तपाईँको जति हाम्रो सोसल सेक्युरिटी फन्डमा भएको पैसाहरू चाहिँ त्यो फन्डबाट रिफन्ड हुने हो भनेदेखि मैले अर्को ठाउँमा लगानी गरेर कुनै कम्पनी खोल्न सक्ने होइन, अर्को दुईजनालाई रोजगारी दिन सक्ने। म त 20 वर्ष काम गरिसकेको मान्छे त मसँग त केही स्किल छ नि त, तर मैले त्यो लगानी गर्न नपाइरहेको अवस्था यो साथीहरू धेरैजनाबाट चाहिँ तपाईँले कुनै ठाउँमा यो कुरालाई चाहिँ एड्रेस गर्न सक्नुभयो भनेदेखि तपाईँले यो कुरा राख्नुहोस् है भनेर भन्नुभएको पनि थियो होइन। त्यो मैले पनि भोगेकै सर। म अहिले करिब करिब अहिले तपाईँले युवा त भन्नु भएन होइन, 40भन्दा माथि भइसक्यो, अब वृद्धमा परिसक्यो। अब यो वृद्ध अवस्थामा चाहिँ मैले मेरो परिवारलाई जोगाउनको लागि त केही यहाँ गरिदिन पाएँ त मेरो छोराछोरीले मेरो यहीँ सेवा गर्थे होला, यसके बस्थे होला भन्ने हुन्छ नि त। अब 60 वर्षसम्म मैले जागिर खाने, मेरो छोराछोरीहरू त त्यो टाइमसम्म त कुरेर बस्दैनन्। अहिले नै मैले लगानी गरिदिन सकेँ भनेदेखि बुझ्नुभयो नि।
मैले बुझेँ। ब्याकग्राउन्ड बिना कि तपाईँ ठ्याक्कै चाहिँ के हो भने एसएसएफको फन्ड चाहिँ नि टाइमली निकाल्ने भने कतिमा निकाल्न पाउनु पऱ्यो भन्नु?
हजुर हजुर, त्यो चाहिँ तपाईँको जब जस्तै मैले कुनै कम्पनी खोल्नको लागि मलाई चाहिँ मेरो फन्ड हजुर हजुर
तपाईँको जब सकियो निकाल्न पाउनु पऱ्यो भन्नु अहिले कति वर्षमा निकाल्न पाइन्छ?
अहिले तपाईँको 60 वर्ष नपुगिकन पाइन्न।
निकाल्न पाइँदैन होइन? 60 होइन, यतापट्टि सकिएपछि पाउनु पऱ्यो भन्नु, त्यो पेन्सनको रूपमा आउँछ होइन?
हजुर हजुर हजुर,
60 वर्षको पेन्सनमा दिने भने।
अनि पेन्सनमा आउने भने हो नि त्यहाँ।
त्यो पेन्सनमा आउने भनेको हो होइन सर। तर तपाईँ के हुन्छ भन्दा पेन्सनमा भन्दा पनि हाम्रो कलेक्टिभ भएको रकम दिने हो भने हामी उद्योग सञ्चालन गर्न सक्थ्यौँ, युवाहरूलाई चाहिँ यहीँ केही गराउन सक्थ्यौँ भन्ने कुरा मेरो चाहिँ है।
त्यसमा दुईवटा कुरा गर्नु पऱ्यो। ओके, दुईवटा कुरा। त्यो तपाईँको कुरा भयो, बुझेँ, त्यो तपाईँलाई लागेको कुरा भयो। अब कसैलाई चाहिँ पेन्सनमा जाने रहर हुन्छ, जागिर खानलाई दुईवटा अप्सन हुन्छ कि एउटा आफ्नो पैसा विथड्र 100% गर्छु, मलाई पेन्सनको
हजुर।
एउटा चाहिँ म पेन्सनमा पैसा राख्छु, म चाहिँ थोरै थोरै महिनाको लिन्छु भन्ने हुन्छ। दुईवटा कुरा हुन्छ। तपाईँको कुरा एसएसएफमा पनि दुईवटा अप्सन हुनु पर्यो, एउटा पेन्सन मोडमा जाने, एउटा चाहिँ आफ्नो बचत भएको पैसा सबै विथड्र गर्ने, होइन? दुईवटा कुरा। ओके, हस्, thank you. तपाईँ पोलिसी सजेसन हो। अरूको प्रश्न?
मेरो सर एउटा वैदेशिक रोजगारमा फर्केका युवाहरूको सिप ज्ञान क्षमतालाई नेपालमा कसरी परिचालन गर्न सकिन्छ एउटा कुरा, त्यसको लागि र धादिङबाट विदेश पलायन भएर विदेशबाट फर्केर आएका युवाहरू कति छन् र कुन कुन सेक्टरमा उनीहरूको सिप कति छ, त्यो सिपबाट हामीले के के गर्न सकिन्छ भनेर हामीसँग डाटा हाम्रो चाहिँ पार्टीले आजको दिनमा चाहिँ एउटा कुनै त्यो एउटा समूह फोरम बनाएर त्यो फोरमले कुन कुन विषयमा कति के के सिप छ, त्यो सिपलाई के परिचालन गर्न सकिन्छ भन्ने कुराको हामीसँग डाटा बनाउँदा के हुन्छ होला भन्ने मेरो सुझाव।
के हुन्छ होला होइन, गर्नुपर्ने नै त्यही हो। एउटा कुरा चाहिँ अब अहिले चाहिँ उठिरहेको कुरा के हो भने विदेशबाट जति मान्छे आउँछ उसको स्किल टेस्ट गर्नु पर्यो। स्किल टेस्ट चाहिँ नि एयरपोर्टमै ऊ के काम गरेर आएको हो के हो त्यही नै डेटाबेस सिस्टम। त्यो इन्ट्री गरिसकेपछि उसले गरेको पेसाको आधारमा ऊ जहाँ छ त्यो डेटा त त्यही ठाउँमा जाने भयो। भोलि हामीले हेर्दा देशभरिको डेटा एक ठाउँमा रह्यो भने आफूलाई चाहिए डेटा त्यहीँबाट हेर्न सकिन्छ। त्यस कारणले ऊ कुन देशमा काम गरेर आयो, के काम गरेर आएको, उसको दक्षता के छ र अब ऊ चाहिँ यहाँ बस्ने या फर्किने यहीँ बस्ने हो भने उसले के गर्न चाहन्छ भन्ने सम्मको कुरालाई हामीले त्यहाँ डेटा इन्ट्री गर्दैमा ऊ बाहिरबाट आउने बित्तिकै त्यो डेटा इन्ट्री गर्ने सिस्टम भयो भनेदेखि सजिलो हुन्छ भन्ने विषयमा डिस्कसन भइरहेको विषय एउटा यो छ। अब त्यो भनेको चाहिँ धादिङ मात्रै नभएर सबै जिल्लाहरूलाई लागू हुन सक्ने हो। धादिङ आफैले डेटा कलेक्सन गर्ने हो भने धादिङ आफैले अलग डेटा कलेक्सन गर्नु पर्यो, यो चाहिँ राष्ट्रिय कुरा भयो। धादिङको सन्दर्भमा पार्टीले अलग्गै यो डेटा कलेक्सन गरेर गर्न सक्ने काम कति हुन्छ मलाई त्यो थाहा छैन। तर यो कसले गर्नुपर्छ भन्दा लोकल गभर्मेन्टले आफ्नो पालिकाबाट बाहिर गएको मान्छे आएको मान्छे आफ्नो हरेक लोकल गभर्मेन्टमा यो डेटा हुनुपर्छ र उसले के गर्न चाहन्छ उसलाई त्यो सपोर्ट गर्नुपर्छ, लोकल गभर्मेन्टको मेन काम। किनभने हामीले त साना मझौला खालका कामहरू त्यहाँ हुँदाखेरि गर्ने तिनै हो। अनि त्यो सँगसँगै अब उसले नै रेकमेन्ड गर्ने हो नि त हामीलाई यहाँबाट अनुदान पाउँदाखेरिमा पनि स्थानीय सरकारले गर्ने हो। त्यो डेटा चाहिँ हरेक स्थानीय सरकार त्यसपछि जिल्लामा दुई किसिमले, एउटा आउँदाखेरिमा इन्ट्री गर्ने सिस्टम, एउटा यो हुनुपर्छ भन्ने विषयमा चर्चा भइरहेको विषय, त्यो डेटाबेस चाहिन्छ एकदमै भ्यालिडको। हस्, अरू हजुर
सर, एउटा क्वेसन राख्नु मिल्छ मैले? मेरो वडा स्कुलभित्र कुरा हो। मेरो स्कुलमा चाहिँ हाल लगभग 18 वर्ष स्थानीय व्यक्ति पिउन हुनुहुन्छ। उहाँ चाहिँ स्थानीय तौरबाट उठाएर दिएको तलबमा पिउन जोइन हुनुहुन्थ्यो, स्रोतबाट थियो।
स्थानीय स्रोतबाट तलब खाने
अहिले अब नगरबाट छ के छ थाहा छैन। उहाँको चाहिँ अरू सबैको सेलरी बढेको छ नि कर्मचारीको, उहाँको सेलरी पनि बढेको छैन एउटा। अर्को कुरो, जुन विद्यालयभित्र खाजा व्यवस्थापन हुन्छ नि, जुन त्यो व्यवस्थापन त एउटा कोटा छुट्टै आएर त्यसलाई चाहिँ ठेकदारी अथवा के गरेर दिन्थ्यो नि, त्यो सिस्टम नराखिकन त्यो पिउनले नै पकाएर खुवाउनु पर्ने सरहरूलाई, विद्यार्थीलाई पनि त्यहीँबाट खुवाउनु पर्ने, अनि पैसा जाने एउटा व्यक्तिको घरमा कन्ट्र्याक्ट एउटा लिया भन्ने सुनिएन हामी, अनि पिउनले चाहिँ पकाएर खुवाउने गरेको छ। तर उसको प्राइभेट सेक्टरबाट आएको सेलरी 19,000 र ऊ एकल नारी, उसले पाउनुपर्ने अधिकार जुन वडा कार्यालयबाट पाउनुपर्ने एकल नारीको भत्ता पनि पाउनुपर्ने हो। ऊ सरकारी थाहै पनि ऊ कर्मचारी पनि होइन, सेलरी पनि बढ्दैन, यता भत्ता पनि पाउँदैन। त्यो व्यक्ति पिउन हो, उसको काम अरू नै हो, तर उसलाई होटलको काम पनि गराइरहेको छ। त्यो कस्तो हो? यो नगरपालिकामा भन्नुपर्ने हो कि हामी केन्द्रमा सुनाउनु पर्ने हो कि स्थानीय तहहरूले त्यो सुन्दैन?
कुन ठाउँ
यो सरस्वती मावि नीलकण्ठ 14
त्यो त सामान्यतया अब के भने दिउँसो स्कुलको खाजा भनेको चाहिँ स्कुलमै बनाउने हो र स्कुलको मान्छेले बनाउने हो, दुईवटा तरिकाले। एउटा चाहिँ त्यहाँका पिएनहरू अब कार्यालय सहयोगी काफी छ, उहाँहरूले बनाउनुहुन्छ। कतिपय ठाउँमा चाहिँ अब कहिलेकाहीँ अभिभावकले पालो गरेर बनाएको ठाउँहरू पनि कतिपय ठाउँहरूमा छ। तर त्यो होटेललाई ठेक्का दिएर होटेलले खुवाउने काम होइन, त्यो गरे हो भने नियम विपरीत त्यो गर्न पाइएन।
टेन्डरिङ गरेको छ, भित्तामा टेन्डरिङ राखेको छ, बोर्ड चाहिँ
हजुर,
तपाईँको यो जति पनि यो 10 क्लाससम्म भएको स्कुलको टेन्डरबाट यहाँ हुन्छ सर क्यान्टिन।
टेन्डर हालेको देखेको छु कि सर।
होइन, क्यान्टिन टेन्डर हुन्छ। हाम्रो नेत्रावतीको पनि टेन्डर छ।
त्यो चाहिँ दुईवटा, एउटा चाहिँ दिवा खाजा कार्यक्रम सरकारले दिने, हरेक विद्यार्थीलाई दिने, त्यो अलग हो र स्कुलभित्रको चाहिँ क्यान्टिन चलाउने अलग चिज हो।
त्यो 8 क्लासभन्दा मुनिलाई सर।
स्कुलको खरिद प्रक्रिया अनुसार नै उहाँले टेन्डर गर्ने, टेन्डरबाट दिने, त्यो अलग प्रक्रिया हो, त्यो सबै ठाउँमा त्यही नै हुने हो। तर यता दिवा खाजा कार्यक्रम अलग विषय हो, त्यसलाई त्यो एकै ठाउँमा नराख्नु होला।
त्यो त एउटा बच्चाहरूलाई पनि खुवाउने दिवा खाजा हो नि त,
त्यो
दियो खाजा 8 क्लासदेखि मुनिलाई।
त्यो बच्चालाई पनि खुवाउने पनि टेन्डर राखेको छ।
बच्चालाई खुवाउनेमा दिवा खाजा कार्यक्रम टेन्डर गर्न पाइँदैन, त्यो गरायो भने नियमभन्दा बाहेकको कुरा भयो।
अनि शिक्षकहरूलाई पनि खुवाउनु पर्ने छुट्टै छुट्टै
प्रति व्यक्ति 15 रुपियाँ दिन्छ, त्यो अनुसारको उनीहरूले खुवाउने हो।
त्यो त स्कुलले खुवाउने।
त्यस्तो छ भने स्पेसल तपाईँले दिनुहोस्, त्यो अलगै नोटिफाई गर्नुहोस्, कुरा गरौँ।
अनि जस्तै ऊ भनौँ अस्थायी तरिकाले
त्यो अलगै कुरा हो, त्यो इन्डिभिजुअलको कुरा मसँग अलगै गर्नुहोस्, अलगै कुरा गरौँ। अब यो होलमा सबैको टाइम एउटा व्यक्तिको नजाउँ, होइन अलग कुरा गरौँ त्यसमा डिटेलमा
मैले त्यो एउटा बुझ्न चाहिँ एउटा चासो लिएको, किनकि एउटा एकल नारी थियो, त्यो कारणले मैले एउटा गुनासो राखिरहेको।
हुन्छ, हामी गरौँला त्यसलाई अलगै है, अलगै अलिकति कमन कुरा निकाल्नुहोस् अहिले चाहिँ सबलाई।
नमस्कार है सबैजना। दिवस है।
मैले चाहिँ नि अब यो व्यवसाय भएको कारणले गर्दाखेरि युवाहरूलाई व्यवसाय गर्नलाई र युवाहरूलाई आफ्नै देशमा रोजगार दिनलाई र आफ्नै देशमा रहनको लागि यसो मैले देखेको चाहिँ नि कृषिमा जुन पनि फलफुलमा क्या, जति पनि हाम्रो गाउँघरमा अथवा देशको धेरै हजारौँ रोपनी जग्गाहरू त लगभग खाली नै छ। देशको अवस्थाले व्यवस्था देशको अवस्थाको कारणले गर्दा उनीहरू विदेश हिँड्नुपर्ने बाध्य छ। तर हजारौँ रोपनी खाली जग्गाहरू छ नि त, बाँझो छ। त्यो जग्गालाई चाहिँ नि राम्रोसँग एउटा व्यवस्थित गरेर एउटा कृषिमा राम्रो एउटा नियम कानुन, राम्रो एउटा व्यवस्थित योजना बनाएर त्यो जग्गालाई युटिलाइज गरेर केटाहरूलाई जुन युवाहरूलाई, हामी जस्तो युवाहरूलाई चाहिँ एउटा फलफुलमा मानौँ, मैले अर्को वर्ष त गर्ने मैले खुदै प्लान बनाइसकेको छु। मैले 100 रोपनी जग्गा आफ्नै गाउँमा लिइसकेको छु कृषिको लागि। मैले एभोगाडो मात्र खेती गर्न लाग्छु। त्यसमा चाहिँ जुन चाहिँ एभोगाडो मैले धेरै कुरा रिसर्च गरिसकेँ। मैले अब निर्माण व्यवसाय छोड्नु लाग्छु किनभने मलाई धेरै मानसिक तनाव भयो, म नसकिने भइसक्यो, उमेर पनि 34 वर्ष भइसक्यो, नसकिने, त्यही भएर म कृषितिर छिर्नु लाग्यो। त्यसमा चाहिँ मैले के देखेँ भने 100 रोपनी जग्गा मैले 100 रोपनी लगभग 800देखि 900वटा एभोगाडो रोप्न सकिँदो रहेछ। जस्तै अहिले हाम्रो सरकारले विदेशबाट फल त रोक्दैछ नि, जस्तै मैले एभोगाडो फल उत्पादन गर्न सक्यो भने आफ्नो देशलाई हजारवटा बोटबाट मैले त धेरैजना रोजगार दिन सक्नु पर्यो।
जस तपाईँ यसरी समराइज गऱ्यौँ तपाईँको क्वेसनलाई।
हो,
अब हामी व्यवसायिक रूपमा खेतीमा जानु पर्यो भन्ने कुरा
त्यो नि गर्नु पऱ्यो। अनि भोलि त्यसबाट बिगेन ल मानौँ हाम्रो जिल्लैभरि खेती भयो, एभोगाडो हुने सबै थरीको फलको खेती भयो भने हामीले फलबाट धेरै चिजहरू उत्पादन गर्न सकिन्छ क्या। जस्तै एभोगाडोबाट जामहरू, क्रिमहरू, तेलहरू, अनि हरेक कुरा फलहरूबाट बाह्रसिङ्गाहरूले बियरहरू जस्तो हामीले धेरै विदेशमा पठाउन सकिन्छ नि। युवाहरूलाई रोजगार दिनलाई त्यो पनि एउटा बाटो जस्तो देखिन्छ क्या। पक्कै पनि त्यो गऱ्यो भने हाम्रो विदेशी पर्दैन, हामीले लाखौँ गर्नु पर्दैन, नेपालमै बसेर अलिअलि सकिन्छ कि भनेर मैले अर्को वर्षको योजना चाहिँ नि मेरो त्यो गर्ने नै म फिक्स भइसकेको छु।
हस्, thank you, एकदमै धन्यवाद तपाईँलाई।
त्यही भएर त्यो गऱ्यो भने नि
यो हामीले गर्नुपर्ने नै अब व्यावसायिक रूपमा जाने त्यसरी नै हो सबैजनालाई।
हजुर।
एकदमै राम्रो। अहिले माटो चेक गरेको हुनु पर्यो, त्यो रिपोर्ट लिनु पर्यो, अनि बिजनेस प्लान बनाएको हुनु पर्यो, बिजनेस प्लान अनुसार जानु पर्यो है। अनि मार्केटको एसेसमेन्ट अहिलेबाट गर्नु पर्यो, त्यो पनि ख्याल गर्नु पर्यो। र अर्को चाहिँ अहिले हाम्रोमा हामीकोमा नभएको चिज चाहिँ के भन्दा हामी जे उत्पादन गर्यो त्यही नै मात्रै बेच्ने भयौँ। हामी गोलभेडा बिकेन भनेर माइती घरमा लगेर पोखाउँछौँ, त्योबाट सस बनाउँदैनौँ होइन। दुध बेकेन भनेर मिल्क होलिडे गर्छौँ, तर इन्डियाको चाहिँ पाउडर दुध आइरहेछ। एउटा त नीतिगत समस्या, अर्को कुरा चाहिँ हामी जे उत्पादन गर्यो त्योबाट नेक्स्ट लेभलमा जाने खालको सोच हामी कहाँ आउँदै आएन। अर्को प्रब्लमहरू त्यो हो होइन। किवी नै हामी कहाँ बाहिरबाट सबै प्याकेजिङ भएर हामी कहाँ आउँछ, हामी किन्छौँ, तर हाम्रो किवी कहिलेकाहीँ बिक्दैन, जाँदैन। भनेपछि हामी ठिक ठाउँमा छैनौँ। राज्यको नीति पनि त्यो अनुसार बनाउनु पर्यो, यो भएर पनि त्यो अनुसार गर्नु पर्यो भन्ने कुरा भयो।
होइन, अहिले त लाटोमा बन्द गरेको छ, बन्द गरेको कारण त अहिले त फलफुलको अभाव धेरै छ होइन।
अहिले चाहिँ राम्रो छ नीतिगत रूपमा।
यसरी राज्यले यसरी हाम्रो कृषिलाई प्राथमिकता दियो भने त धेरैले रोजगार पाउछ भने
हस्, हो। अब थोरै होइन, त्यसलाई चाहिँ हामीले अलिक म्यासिभली जानु पर्यो, ठुलो उत्पादनमा जानु पर्यो।
फ्याक्ट्री नै कुनै जानु ठुलो उत्पादनमा गएर हामीले विदेशमा समेत प्याकिङ गरेर पठाउन सक्ने क्षमता हुनु
हो, त्यति गर्नु पर्यो। अर्को त्यो सँगसँगै कफी खेती गर्नुहुन्छ भने कफी अब चाहिँ ठ्याक्कै कफीलाई दाना टिपेर बेच्न लैजानेमा होइन, कफी नै प्रडक्सन गरेर प्याकेजिङ गरेर पठाउन सक्ने छ भने सोध्नु पऱ्यो कि अहिले हामीले गर्दाखेरिमा त्यो लेभलमा सोच्यौँ भने चाहिँ रोजगार त्यहाँबाट सिर्जना हुने हो नि त, गाउँमै जाने भयो।
गाउँमै रोजगार।
हस्, अलिकति नेक्स्ट लेभलमा सोच्नुपर्छ हामीले चाहिँ, इन्ड प्रडक्ट चाहिँ नि पठाउने गरिकन सोध्नुपर्छ हामीले भन्ने भयो।
त्यस्तै गरी माग्नेजी होइन, अब हामी त अब परिवर्तनको लागि युवा व्यवसाय हो होइन, परिवर्तनको लागि हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी भर्खरको युवाहरूले समर्थन गरेका छौँ।
हस्,
त्यही भएर हाम्रो नेतृत्व गर्ने मान्छे चाहिँ नि एकदम गाउँप्रेमी होस्, कुनै निस्वार्थ होस्, उसले चाहिँ नि साँच्चीकै गाउँलाई अरू गाउँपालिकामा भिन्नता बनाउने योजना, भिजन डिजाइन भएको गाउँपालिका नेतृत्व गर्ने मान्छेहरू चाहिँ हाम्रो यो पार्टीमा।
स्योर,
यसमा पुरानो पार्टीले जस्तो झुटो आसन दिने, मनोबल दिने, विभिन्न लोभ दिने त्यस्तो नेतृत्व गर्ने मान्छे नि हामी चाहिँदैन। हामीलाई एकदम सक्षम व्यक्ति चाहियो। त्यो पनि मेरो एक
हस् हस्, thank you. हजुर के
मैले हजुरलाई कुरा राख्न चाहेँ, हामीले अघि नै कुरा उठिसकेको छ सर।
क्वेसन सिधै सिधै राख्दिनँ, अब मान्छे पातलो हुँदै गएको छौँ हामी। अनि मलाई अर्को चाहिँ साथीहरूले सोध्ने यो बाहेकको ओपन क्वेसन मलाई सोध्नु सरहरू पनि छ भने के के सोध्नु होला। एकछिन उहाँको सकिन्छ त्यसपछि तपाईँ।
एकछिन है, अघि कुरा उठिसकेको छ। हामीहरूको जति पनि काम गर्दा, जस्तो कि अब कुनै ग्यारेजमा गयो भने पनि इन्डियन छ अथवा चाहिँ तराई बोर्डर साइडको छ र हाम्रो नेपालीले चाहिँ अहिलेसम्म त्यो काम गरेको देखिएको छैन भन्ने कुरो पनि भइसकेको छ। म एउटा के भन्न चाहेँ भने हामीले अलिकति हामीसँग सिपको कमी पनि छ र एउटा कुरो परिश्रम दिन पर्ने हुन्छ, परिश्रम गर्न अलिकति मिहिनेत परिश्रम गर्नुपर्ने हुन्छ। हामीले हाम्रो जिल्लाको लागि रनिङ अब कसैको रोटेसन लाउने नै हो भने हाम्रो कोही जिल्लाको त हामी जिल्लामै राख्छौँ भने भन्नुहुन्छ भने हामीले सिप सिक्न जरुरत छ। जस्तो अघि नै हामीसँग शिक्षा छ, सिप छैन, सिप सिक्न जरुरी छ। त साथीहरूलाई म के भन्न चाहन्छु भने जुनसुकै काम गर्न पनि तपाईँहरूले इन्ट्रेस्ट दिन सक्नुभयो भने तपाईँहरूले सिप सिक्नुहोस्। सिप सिकेर चाहिँ तपाईँले चाहिँ एउटा घरमा युज गर्ने जति पनि इक्विपमेन्टहरू छ, इलेक्ट्रिक यो इलेक्ट्रोनिक सामानहरू, त्यो युज गर्ने सामानहरू छ, कसैले यो विद्युत सम्बन्धी चाहिँ कामहरू सिक्नुहोस्, कसैले मोटर रिवाइन्डिङ गर्ने काम सिक्नुहोस्, कसैले मोटरसाइकल बनाउने काम सिक्नुहोस्, कसैले वेल्डिङ गर्ने काम सिक्नुहोस्, होइन? सबैले आफ्नो सिप सिक्यो भने त आफूलाई अनि त्यसमा आफूले मतलब गर्छ।
हस् हस्, हजुरको चाहिँ सल्लाह भयो धेरै होइन, मलाई प्रश्न भन्दा पनि सल्लाह भयो।
त्यसको लागि चाहिँ।
प्रश्न चाहिँ के छ स्ट्रेट? हजुर
उत्साहित चाहिँ केमा थियो भने सर, यो कुरामा चाहिँ गएर मैले केही प्रश्न गर्न आएको थिएँ।
हस्
ती कुराहरू अलिक राजनीतिक रूपमा आएको देखिएन। मैले चाहिँ त्यसमै केही प्रश्नहरू सोध्नु सान्दर्भिक ठाने भएर कति कुरा हामी पार्टीको क्याडर्स पनि हो।
हजुर,
आज युथ डे मनाउँदै गर्दाखेरिमा हामीले पनि समाजसँग केही जवाफदेही कुराहरू केही एन्सर गर्नुपर्ने हुन्छ। मैले यहीसँग सम्बन्धित कुराहरू के गरेँ भने यो संसद र स्थानीय पार्टी पङ्क्तिसँग समन्वय तथा सहकार्य देखिएको छैन, अलि हामीलाई कम्ती लागिरहेछ। धादिङ जिल्लाबाट प्रतिनिधित्व गर्ने अन्य मान्यहरू पनि यस कार्यक्रममा नआउनुको कारण के हो, हामीलाई यो जानकारी हुनु पर्यो।
खै सभापति कता हुनुहुन्छ? राजुजी? ओके,
अर्को कुरा हामी धेरैले बुझ्नु पनि बाँकी छ, कति के हो होमा हामी चलिरहेको जस्तो हालसालै तराईका जिल्लाहरूमा भएको साम्प्रदायिक भड्काव प्रति मानवीयको धारणा के हो, त्यसमा कस्ता कस्ता एलिमेन्टले काम गरे, हाम्रो पार्टीको धारणा के हो, कतै हाम्रो सरकारको विरुद्धमा पनि जनमत बढ्दै गइरहेको त होइन, तपाईँको धारणा के हो? अर्को कुरा संसद तथा बजेटको कुरा गर्दै गर्दा राख्दै गर्दा हाम्रो सरकारले पनि पुरानै सरकारको पारा पक्रेको अनुभूति भइराखेको छ। एक गाउँपालिका एउटा सङ्घीय बजेट न्यूनतम किन गरिएन? अझै पनि सिंहदरबार तथा मन्त्रालय धाउने काम किन रोकिएको छैन? अझै पनि जसको पहुँच छ उसैको क्षेत्रमा मात्र बजेट, यसमा मानिसको धारणा के छ? संसदमा संसदले खेल्ने भूमिका किन प्रभावकारी देखिएको छैन? यो सरकारले देश र जनताको पक्षमा गर्ने काममा किन ढिलाइ, अनुभूति हुने खालको परिवर्तन किन भइरहेको छैन? धन्यवाद।
हस्, thank you. अरूको पनि केही छ थप प्रश्न अरू साथीहरूको? हस्, एउटा पार्टीको धेरै कमन क्वेसन हो तपाईँको, यहाँ गरे पनि यो देशभरिमा धेरै साथीहरूले सोध्ने प्रश्नहरू जस्तै प्रश्न नै हो। अब एउटा चाहिँ पार्टी र सरकार अथवा संसद बिचको सम्बन्धको कुरा गर्नुभएको छ। पहिला हामीले प्रिन्सिपलले बुझ्ने कुरा चाहिँ पार्टीले नै सरकारलाई नियन्त्रण गर्ने हो, सहजीकरण गर्ने हो र सरकारले लिक छोड्न आँट्यो भने पार्टीले त्यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ। त्यो माथिको सैद्धान्तिक पक्ष हो भने अब त्यसको कार्यान्वयन गर्ने निकाय भनेको को हो भन्दा यहाँबाट चुनिएर गएको पार्लियामेन्टेरियनहरू, पार्लियामेन्ट मेम्बरहरू भए, म जस्तै मान्छे भए। अब हामी यहाँ दुईजना छौँ, अब हाम्रो पार्टीको हिसाबले गर्दा हामी दुईजना मान्छे नै हो। त्यसैले हामीले एडभोकेसी गरेको, तपाईँले अहिले सोधेको कुरालाई त मैले जोरदार एडभोकेसी गर्ने गरेकै छु। यो सम्बन्ध भनेको केन्द्रमा पनि पार्टी र सरकारको बिचमा, पार्टी र पार्लियामेन्टको बिचमा असाध्यै राम्रो सम्बन्ध हुनु पर्यो र प्रणालीगत रूपमा सम्बन्ध हुनु पर्यो। चाहेर एकछिन चाहे गर्ने, एकछिनपछि छोड्ने भन्दा पनि यो चाहिँ सिस्टमेटिक रूपमा जानु पर्यो भन्ने नै हो एउटा। यहाँको पनि नियमित रूपमा सभापतिजीलाई पनि भन्न चाहन्छु म, त्यो गर्नुहोस्। त्यहाँ हामीले जुन पालिकामा जाने हो, जुन पालिकाको विषयमा कार्यक्रम गर्ने हो, जे गर्ने हो, त्यस कारणले पार्टी पहिला हुन्छ, पार्टी अनुसार त्यहाँको पार्टीले गरेको कामहरूमा हाम्रो सघाउने कुराहरू हुने भयो। हामीले गर्ने रोल भनेको त्यही नै हो। सायद हामी त्यही अभ्यास गरिराखेका छौँ अहिले सकेसम्म, जिल्लामा आउँदा पनि होस्, अरू ठाउँमा जाँदाखेरिमा पनि होस्, यो चाहिँ हामीले प्रणालीगत रूपमा अगाडि बढ्नु पर्यो। अब इन्डिभिजुअलको रूपमा चाहिँ नि अब कतिपय कुरा मैले पनि आन्सर गर्न सक्दिनँ, सम्भवतः अब अलिकति पार्टीले नै यसलाई हेर्नुपर्छ होला कतिपय कुराहरूमा। तर मैले गर्ने एडभोकेसीहरू सबैलाई नै यही हो, कमन रूपमा नै यही हो। अब मैले हाम्रै जिल्ला आएर घुमेर जाने मन्त्रीहरूलाई नि मेरो प्रश्नहरू थियो, मैले अलग पनि राखेँ, सामूहिक पनि राखेँ। मेरो जिल्ला जाँदा मलाई थाहा हुनुपर्छ, मेरो निर्वाचन क्षेत्र जाँदा मलाई थाहा हुनुपर्छ, त्यहाँ के कुरा गर्ने मलाई थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि स्पष्टसँग राखेको छु। र मैले चाहिँ नि अब पार्टीसँग नजिक रहेर काम गर्ने नै हो मेरो। यसमा म एकदमै स्पष्ट छु, किनभने म पार्टीको सङ्गठन आफैले हेरेको मान्छे नै हो। त्यस कारणले यसमा केही छैन, दुविधा छैन मेरो, म एकदम स्पष्ट छु। किनभने पार्टी स्ट्रङ हुन सकेन भने सरकार स्ट्रङ भएर जाँदैन।
त्यो हुन जरुरी हुन्छ। अब दोस्रो तराईको कुरा गर्नुभएको छ तपाईँले, तराई मधेसको कुराहरू। तराई मधेसमा एकचोटि मात्रै होइन, यो पटक पटक यस्ता खालका घटनाहरू हुन्छ। पोलिटिकल्ली ट्रायल गराउने कुराहरू पनि धेरै हुन्छ। कहिलेकाहीँ चाहिँ जनमत नेगेटिभ लानका लागि यस्तो खालको कामहरू नियोजित रूपमा गरिदिने कुराहरू पनि हुनसक्छ। तर यो नियोजित हो या होइन भन्ने कुराहरू होइन राजनजी, नियोजित हो या होइन भन्ने कुराहरू पनि स्पष्ट रूपमा रिपोर्ट त आएको छैन, अध्ययनको रूपमा त आएको छैन। तर हामीले अब कति हाम्रो इन्टेलिजेन्सहरू जति छ, अब नेपाल प्रहरीको भयो, अनुसन्धानको भयो, अब बोर्डर सेक्युरिटीमा काम गर्ने एपिएफका कुराहरू भयो, यो सबै कुराहरू हाम्रो कहीँ न कहीँ इन्टेलिजेन्सहरूले दिएको रिपोर्टको आधारमा यो हो भन्ने कुराहरू हुनुपर्ने। सायद यो मेकानिजमहरू पनि स्ट्रङ हुन सकेका छैन होला जस्तो लाग्छ, किन पटक पटक यही दोहोरिराख्ने, यही भइराख्ने, तर यसलाई फेरि निराकरण गर्न नसकिने भन्ने कुरा हो। र अलिकति याद चाहिँ हामीले के गरौँ भने कहिलेकाहीँ धार्मिक खालको द्वन्द्वहरू सिर्जना गराउने खालको पाठहरू चाहिँ तराईतिरबाटै सुरुवात भइराखेको हुन्छ धेरै। पहिला तपाईँले याद गर्नुभयो भने पहाडीहरूलाई, हेलो के हो हाजिर हो, पहाडियाहरूलाई पहिला मधेसबाट लखेट्ने काम भयो। त्यहाँ खासै त्यहाँको मान्छेहरू जो ओरिजिनल मान्छेहरू हो उनीहरूले चाहेको विषय त्यो थिएन। अहिले पछाडिको रियलाइजेसन के छ भने समुदाय विकास हुनको लागि मिक्स हुनुपर्ने रहेछ। जुन बेलाबाट पहाडियाहरू यहाँबाट गयो त्यो पछाडि सोसल डेभलपमेन्ट इन्डिकेटरमा मधेस पछाडि धकलियो, सोसल डेभलपमेन्ट इन्डिकेटरमा पछाडि धकलियो। याद गर्नुहुन्छ भने हामीलाई म्याथ साइन्स पढाउने टिचर मधेसबाट आउँथ्यो पहिला, कति स्कुलहरूमा थियो नि होइन, तर अहिले त्यो रेसियो देख्नुहुन्छ? देख्नुहुन्न। त्यो फरक भएको छ यो डाइनामिक्सहरू। त्यस कारणले हामीले राजनीतिमा योलाई कहीँ न कहीँ यो कुराहरू खेलिराखेको हुन्छ, यो हुनसक्छ कुनै पनि बेलामा भन्ने कुरा ध्यान दिन जरुरी हुन्छ। यसको थायी समस्याको समाधान भनेको त्यहाँको शैक्षिक स्तरलाई बढाउनु पर्यो, सामाजिक स्तरलाई बढाउनु पर्यो। मुस्लिमहरूको तपाईँको शैक्षिक स्तर हेर्नुहुन्छ भने धेरै तल छ, त्यहाँको डिप्राइभ कम्युनिटीको अरू पनि हिन्दू नै अरू अरू नै हेर्नुहोस्, उहाँहरूको एकदमै शैक्षिक रूपमा चाहिँ नि कमजोर स्थिति खालको छ भने तपाईँले गरिबी, चरम गरिबी चाहिँ पहाडभन्दा त्यहाँ एक्सट्रिम पभर्टी इन्डिकेटर चाहिँ त्यहाँ बढी छ। त्यो कारणले गर्दाखेरि नै कहिलेकाहीँ मान्छेले यो ठिक हो यो गलत हो भन्ने हुँदैन, उक्सावटमा आउने पनि हुन्छ, त्यो पनि हुनसक्छ। त्यस कारणले तराई मधेसको आधिकारिक धारणाभन्दा पनि
यसमा कुनै एलिमेन्ट्सहरूले पनि रोल प्ले गरेका थियो यो सरकारको विरुद्धमा लाग्नलाई?
एलिमेन्ट्सहरू त डेफिनेटली गर्छ,
एज अ पार्लियामेन्टेरियन सरको धारणा के भयो?
एलिमेन्ट्सले त डेफिनेटली काम गर्छ, नगर्ने भन्ने नै छैन। र याद गर्नुहोस्, हाम्रो 100 दिन कटिसके पछाडि सरकारमाथिको चौतर्फी आक्रमणहरू विभिन्न तरिकाले भइरहेछ, यो कन्टिन्यू हुन्छ, त्यो पनि एउटा तरिका हो, त्यो पनि एउटा तरिका हो।
त्यो पनि एक तरिकाको।
तर यद्यपि अब राजनैतिक पार्टीहरू सबैले त्यहाँ आयो, तपाईँले यो नबुझ्नुहोस् कि फेरि यो भन्नुको मतलब चाहिँ राजनैतिक पार्टी अरूले गरे भन्ने होइन। यसको मतलब यो पोलिटिकल एलिमेन्ट्सहरू पोलिटिक्सलाई अथवा नेपालको राजनीतिलाई अस्थिर बनाउनका लागि विभिन्न तरिकाहरूले काम भइरहेको हुन्छ नि यो, र कुनै पनि देशमा भइराखेकै हुन्छ, फेरि नहुने होइन त्यो, तर कुन लेभलमा हुन्छ भन्ने कुराहरू मलाई लाग्छ। अर्को चाहिँ तपाईँको तेस्रो कुरा बजेटको कुरा छ। बजेटको विषयमा यो पटकको बजेट बनाउँदाखेरिमा हामीले जति टाइम पाउनुपर्ने हो त्यो टाइम हामीहरूले पाएनौँ एउटा कुरा, किनभने एकदमै टाइट टाइममा बजेट आएको नै ढिला हो, त्यो बजेटको बारेमा डिस्कसन हामीले धेरै गर्न सकेनौँ। बजेट बनाउने कुरामा हामी पुरानो ढर्राबाट नयाँमा आउन सकेका पनि छैन। इभन तपाईँले कार्यक्रमहरूमा पनि हेर्नुभयो भने कतिपय पुरानो कार्यक्रमलाई कन्टिन्यू गरेको छ, त्यो दायित्व नै हुन्छ, गर्नुपर्ने नै हुन्छ राज्यले, किनभने राज्य भनेको त अविच्छिन्न हो नि, त्यस कारणले पुरानो अरूले गरे मैले गर्दिनँ भन्न मिलेन। कतिपय कुराहरू पहिला नै कमिट गरेको योजना जुन चाहिँ नियमित रूपमा सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू थियो त्यो त्यसैमा नै गइहाल्यो। तर अब सकेसम्मको कोसिस चाहिँ के छ भन्दाखेरिमा आफ्नै पहुँचको आधारमा मात्रै बजेट विनियोजन नगर्ने भन्ने कुरामा सांसदहरूको भूमिका खास त्यति धेरै रहेन यसपालि, मन्त्रालयबाट मात्रै नै बजेट बन्यो, तर त्यो हामीले जसरी भनेको त्यही लेभलमाको बजेट चाहिँ छैन, किनभने कहीँ न कहीँ हामीले हेऱ्यौँ भने देख्छौँ अहिले पनि तपाईँलाई एकदम ट्रुली भन्दाखेरिमा अलिकति बढी गएकै छ केही ठाउँहरूमा, केही ठाउँहरूमा कम पनि भएको छ, त्यो हामी देख्छौँ। तर यसलाई क्रमशः सुधार गर्नुपर्छ भन्ने पक्षमा छौँ। तर अहिले चाहिँ केही पैसाहरू अबन्डामा राखिएको हुनाले कहीँ त्यस्तो खालको सम्बोधन नभएको विषयहरू छ भने त्यसलाई बिचमा रिभ्यू गरेर जान सक्ने भन्ने पनि एउटा ठाउँ छ भन्ने कुरा चाहिँ छ। तर हामीले जुन लेभलमा बजेट वर्कआउट गर्नुपर्ने हो त्यो पनि टाइम पाएनौँ, जुन अपेक्षा गरे त्यो लेभलमा बजेट आउन सकेन सबै हिसाबले। कतिपय कुराहरू कन्ट्रोभर्सी रह्यो भनौँ न अहिले,
सरको कुरा एउटा कुरो रिमाइन्ड गरेँ, एउटा स्थानीय तह बराबर एउटा सङ्घीय बजेट चाहिँ न्यूनतम राख्दै गर्दाखेरिमा त्यो लजिकल होइन र?
त्यो त पोलिसीमै बनाएको थिएन, एउटा बनाइएको थिएन, त्यसरी पनि हुँदैन।
त्यसरी नै हुँदैन, किनभने तपाईँको एउटा स्थानीय निर्वाचन काठमाडौँमा तपाईँलाई कहिलेकाहीँ भन्यो भने
त्यसको पनि त प्यारामिटर बढाउन सकिन्छ नि त सर।
काठमाडौँको 9-10 नम्बर क्षेत्रको कुरा गर्नुभयो र धादिङको 2 नम्बर क्षेत्रमा एउटा एउटा योजना हालेर के काम छ र? काठमाडौँमा त महानगरकै बजेट त्यत्रो छ।
सरलाई यसमा थप्न खोजे, हामी अहिले धादिङको परिप्रेक्ष्यमा कुरा गरे भएर यहाँको एउटा गाउँपालिकामा एउटा बजेट, त्यसरी बजेट, उपमहानगरपालिकामा 5वटा बजेट, महानगरपालिकामा फेरि त्यहाँको नेभरेज बजेट त राख्न मिल्यो नि त सर।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। सङ्घले बजेट हाल्दाखेरिमा सङ्घीय कार्यक्रममा हाल्ने हो। स्थानीय तहमा त सूत्र अनुसारको तहमै जान्छ, तोकिएर जान्छ, जनसङ्ख्याको आधारले जान्छ, भूगोल एरियाको हिसाबले जान्छ, त्यो जाने बजेट अलगै बजेट भयो। तर सङ्घले बजेट छुट्याउँदाखेरिमा चाहिँ कुन स्तरको बजेट कार्यक्रम हो त्यो स्तरको आधारमा छुट्याइने बजेटहरू हो। त्यसले दुईवटा पालिकामा जानु पर्यो, एउटा पालिका हो भने पनि ठुलो एरियाहरू कभर गरेको हुनु पर्यो। त्यस कारणले योजनाको आधारमा नै विनियोजन हुन्छ। तर तपाईँले भनेको डिप्राइभेसनको आधारमा जाने, भूगोलको आधारमा जाने, जनसङ्ख्याको आधारमा जाने अलगै क्राइटेरिया हुन्छ त्यसको, त्यसरी जाने हो। त्यो निर्वाचन क्षेत्रको आधारमै भनेर चाहिँ मिल्दैन।
पालिका भूगोलमा पनि परेन सर, पारिपट्टि भूगोलकै आधारमा पनि एउटा पनि बजेट परेन।
हजुर, अनि त्यो चाहिँ तपाईँको नपरेको विषय चाहिँ अलग भयो होइन, त्यो चाहिँ अलग विषय भयो। अब हेर्दाखेरि टोटल बजेट त्यहाँ धेरै परेको यहाँ धेरै पऱ्यो भनेर त्यसरी मात्रै हेरेर नहोला, हिसाब गऱ्यो भने त्यो होला।
नै पर्दै परेन सर पारिपट्टि त, पारिपट्टि त पर्दै परेन कुनै पनि पालिकामा कहाँ परेछ?
हजुर, कुन पालिकामा?
2 नम्बर क्षेत्रमा भन्यो उहाँले, 1 नम्बरमा भन्नुभयो उहाँले।
सङ्घीय सरकारको बजेट एउटा पनि परेको छैन।
1 नम्बरमा
हामीले एउटै बजेटमा चाहिँ प्रायोरिटी गरिराखेको छौँ, जो चाहिँ प्रदेश सरकारले चान्चुन 1.5 करोड बराबरको यो भीमढुङ्गा सीतापाइला सडकमा हालेको छ सर। त्यही भएर मैले यसमा क्वेसन यसमा हो
हो र? त्यस्तो होला र?
सरले जानकारी राखिदिनु भने क्वेसन परिहाल्यो।
छ छ छ छ छ तपाईँलाई योजना नै हामीले ट्र्याकिङ गरेका छौँ, तपाईँले पाउनुहुन्छ। छ छ, त्यस तपाईँ त्यो उनी नगर्नु, पुलै छ, अर्को छ, बाटो छ, थाहा छ मलाई। चेपाङको माथि जाने बाटो छैन, सादुलको चेपाङको बाटो छैन, त्यो छ, किन छैन? बजेट छ,
अहिले तपाईँ भेट्नु म तपाईँलाई
तपाईँलाई बजेट सबै दिउँला, त्यस्तो होइन, छ, हुँदै छैन, छँदैछ, रेड बुक नै छ, तपाईँले देख्नुहुन्छ।
यो आधिकारिक गरायो भने अहिलेको स्थानीय तहमा पनि बलियो हुन्छ नि सर।
ओके, अर्को
यो त सायद यो उही भएको छैन सर, यो कानुन लागुै गरेको छैन सर।
हजुर हजुर,
यो बजेट आएको लागु कुरा हो सर। जस्तो पालिका सभापतिहरूलाई नै यो पठाइदियो भने उहाँहरूले यस्तो बजेट आयो भनेर
यो यस्तो साथीहरूले यस्तो पठाइयो होइन, अब साथीहरूले के जान्नु पर्यो भने नि तपाईँले पनि सिक्नुपर्ने कुरा, यो सबैले सिक्नुपर्ने। अर्थ मन्त्रालयको वेबसाइटमा जाने, खानेपानी मन्त्रालयकोमा जाने, सबै मन्त्रालयको वेबसाइटमा जानुहोस्, रेड बुकको बजेट भनेर तपाईँले देख्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्ने, त्यहाँबाट हेर्ने, सबै पाउनुहुन्छ अहिले खोज्नुभयो भने है।
अहिले जानकारी नभएर
त्यस कारणले साथीहरूले त्यो आफ्नो स्टडीको लेभल बढाउनुहोस्। यो खालि अर्काले दिने अर्काले गरिदिने भन्नेबाट माथि आउनु पर्यो। यो सबै कुरा छ वेबसाइटमा जम्मै। अनि भएन साँच्चै नभएको ठाउँमा अनि गर्ने हो। तपाईँले आफ्नो आएको बजेट अहिले मैले गर्ने कुरा पोइन्टभित्रको यो छ। त्यस कारणले तपाईँको पालिकामा कुन कुन योजनाहरू पर्यो, कति बजेट पर्यो, अब त्यसको टाइममा टेन्डर गराउनेदेखि लिएर क्वालिटीको काम गराउने र टाइममा सकाउनेसम्म पार्टीको भूमिका हुनुपर्छ, अब युवाहरूको भूमिका हुनुपर्छ त्यसमा। त्यस कारणले अब नेताले भनिदिनु पऱ्यो मलाई बजेटै तैँले सुनाएनस् भन्ने काम मलाई भन्ने होइन। अब चाहिँ साथीहरूले हेर्नु पऱ्यो, बरु त्यो क्षमता बढाउने काम चाहिँ पार्टीले गर्नु पऱ्यो। वेबसाइट कसरी हेर्ने, बजेट कसरी हेर्ने, कहाँ हुन्छ त्यो बजेट, नीतिगत कुरा कहाँ हुन्छ भन्ने कुरा हेर्ने काम चाहिँ हामी सबैले जान्नुपर्छ। अब
पालिका सभापतिहरूले
हामी सबैले जान्नु पऱ्यो, नौपालिका सभापति मात्रै, इन्डिभिजुअल सबै नागरिकले जान्नुपर्ने विषय हो, नजान्नेलाई सिकाउने विषय पनि हो। फेरि त्यसको मतलब सिकाउनु हुँदैन भने होइन। अर्को कुनै